प्यारो प्यारो मेमोरिजहरू के के छ भुटानको, स्टिल के सम्झिनुहुन्छ?
लगभग म 5-6 वर्ष, 7-8 वर्षको मात्रै उमेरको छु। हाम्रो ठुल्दाइले चाहिँ कहाँबाट प्रेरणा पाउनुभयो, कसरी जान्नुभयो थाहा छैन, सरकारले पैसा दिन्छ अरे भनेर 120 वटा बिरुवा, 120 प्रजातिका विभिन्न बिरुवाहरू चाहिँ ल्याएर जमिनमा लगाउनुपर्छ अरे, रोप्नुपर्छ अरे भनेर बुबासँग भनेर अनि पारिपट्टि जङ्गलमा गएर राई खन्यौँ। अनि त्यो खमारी, त्यहाँ भएको निभारो, खरी, खर्साङ्लो लगायतका विभिन्न बिरुवाहरू ल्याएर बारीभरि रोपेको मलाई याद छ। काभ्रो त पछि हामीले मजाले घाँस काट्यौँ पनि होइन। त्योदेखि पछाडि अर्को याद छ, म 12 वर्षको थिएँ होला, पारी तेजेचोक भन्ने जङ्गलमा 12 बजी रातिसम्म एक्लै बास बस्नु पर्यो। उहाँ गोठ लग्यो, बुबा वारी आउनुभएको थियो, चाङखोल्सो ठुलो बढेछ, तर्न सक्नु भएनछ।
हजुर।
अनि तल गएर साम्सु खोलो तर्दा त पुल थियो काठको, तर चाङखोल्सैमा रोकिनु भएछ। अनि 12 बजी रातिसम्म चाहिँ एक्लै जङ्गलमा बसेको। दाहाल थरीका मान्छे आएर दिउँसो बाउले तामा कतिको काट्दैछ, कतिको ल्याउँदैछ भनेर चाहिँ ऊ चाहिँ चपरासी भइसकेका मान्छे रहेछ, तर अब त्यो म निर्दोष मान्छेलाई के हो चपरासी, के हो गाउँमा थाहा भएन।
हजुर।
अनि मैले त भने नि, ल्याउनुहुन्छ त दोछेरीको माथि भस्मेबाट एक डोको ल्याउनु भएको थियो भने। त्यो चाहिँ के रहेछ भने बुबालाई चाहिँ पक्रिनका लागि भनेर बुबालाई चाहिँ त्यसरी तामा ल्याउन पाइँदैन, बाँस विनाश गर्न पाइँदैन भनेर खोजिया रहेछ।
हजुर।
तर मैले चाहिँ ल्याउनुहुन्छ त दोचेरीको भस्मेबाट, मकै छर्ने भस्मे थियो, त्यहाँबाट लिएर जानुभएको छ।